नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
विवादास्पद विधेयकको जालोमा अल्झियो सरकार, लोकसेवाको विज्ञापन नरोकिने संकेत, 40 करोड़मा प्रधानमन्त्रीको नयाँ निवास बनाउने तयारी, स्कुल बन्द गरेर बिहे भोज लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने हिमालय टाइम्समा छापिएको फेरि नेपाली नोट नचल्ने गाउँ शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बाँकेको कर्णाली भनेर चिनिने राप्तीपारीका सीमावर्ती गाउँ 2 वर्ष अघिसम्म नेपाली नोट नचल्ने ठाउँका रूपमा परिचित थिए। हुन पनि ती गाउँमा नेपाली नोट बिरलै साटिन्थे। विभिन्न कामको सिलसिलामा राप्तीपारीको सीमावर्ती गाउँ पुग्ने जो कोहीका लागि नेपाली नोट कागजको खोस्टा साबित हुन्थे। नेपाली नोट नचल्ने ती गाउँ जान चाहने जो कोहीलाई भारतीय नोटको जोहो गर्नुपर्थ्यो। नेपाली नोट बोकेर जाँदा भोकभोकै फर्किनु पर्ने बाध्यता हुन्थ्यो, तर अहिले ती गाउँ फेरिएका छन्। नेपाली नोट नचल्ने ती गाउँले आफ्नो परिचय फेरेका छन्। संघीयतासँगै ती गाउँमा भारतीय नोट मात्रै नभएर नेपाली नोट पनि साटिन थालेका छन्। नेपाली नोट नचल्ने गाउँको परिचय बनाएका राप्तीपारी, गंगापुर, मटेहिया, कालाफाटा, लक्ष्मणपुर, कटकुइया लगायतका सीमावर्ती गाउँहरूमा संघीयतापछि स्थानीय तहमा अनिवार्य बैंक विस्तार गर्नुपर्ने नीति लागू भएपछि नेपाली नोटको कारोबार हुन थालेको हो। विकासमा पछाडि परेको राप्तीपारीको नरैनापुर गाउँपालिकामा विकास गतिविधि बढ्न थाले। त्यहाँ सनराइज बैंकको स्थापना भएसँगै भारतीय नोट बिस्तारै विस्थापित हुन थालेका छन्।